तपाईको हातमा कुन मोबाइल छ? सामसुङको ग्यालेक्सी एस वा नोट सिरिज वा तपाईको हातमा आइफोनको कुनै मोडल छ? यदि तपाई सोच्नुहुन्छ तपाईले बोक्नु भएको मोबाइल विश्वमा सबैभन्दा धेरै बिक्री भएको छ, यदि त्यस्तो सोच्नु भएको छ भने तपाई गलत हुनुहुन्छ। विश्वमा मोबाइल फोनको प्रयोग भएदेखि यता अहिलेसम्म सबैभन्दा धेरै बिक्री भएको फोन यी होइनन्। सामसुङ र एप्पलका पछिल्ला मोडलले बजारमा चर्चा कमाइरहेको समयमा तपाई ती मोबाइल सेटहरू सबभन्दा धेरै बिक्री भएको सोच्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। आज हामी तपाईलाई विश्वमा सबैभन्दा धेरै बिक्री भएका मोबाइल फोनहरूको बारेमा कुराकानी गर्नेछौँ, जसको नम्बर 1 मा आउँछ नोकियाको 1100 मोडल। नोकियाको 1100 मोडलको यो मोबाइल फोन विश्वको मोबाइल फोनको इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै बिक्री भएको मोबाइल फोन हो। सन् 2003 मा लन्च भएको यो मोबाइल फोन अहिलेसम्म 25 करोड भन्दा धेरै बिक्री भएको छ। नोकिया 1100 विश्वमा अहिलेसम्म सबैभन्दा धेरै बिक्री भएको मोबाइल फोनको दोस्रो नम्बरमा नोकियाको 1100 मोडलको मोबाइल फोन रहेको छ। त्यो फोनमा न त क्यामेरा थियो न त कुनै फेन्सी डिजाइन, तर पनि यो फोन झन्डै 25 करोडको हाराहारीमा बिक्री भएको थियो। तेस्रो नम्बरमा आइफोन 6 र 6 प्लस। आइफोनको 6 सिरिजका यी दुई स्मार्टफोन विश्वका अहिलेसम्म सबैभन्दा धेरै बिक्री हुने स्मार्टफोन हुन्। आइफोन 6 र 6 प्लस अहिलेसम्म 22 करोड गोटा भन्दा धेरै बिक्री भइसकेका छन्। सन् 2014 मा आइफोन 6, 6 प्लस एप्पलले लन्च गरेको थियो। नोकियाको 3210। नोकियाको 3210 मोडेलको मोबाइल सन् 1999 मा लन्च भएको थियो। त्यस समयमा फोनको प्रयोग केवल कल गर्न र मेसेज पठाउन मात्र हुन्थ्यो। मजबुत तथा विभिन्न रङमा उपलब्ध नोकिया 3210 निकै लोकप्रिय र सफल भयो। नोकिया 3210 अहिलेसम्म 15 करोड भन्दा बढी बिक्री भएको छ। नोकियाको 1200। नोकियाको 1200 को सबैभन्दा महत्त्वपूर्ण फिचर भनेको यसको ब्याट्री लाइफ नै थियो। यस फोनको टक टाइम 7 घण्टा तथा स्ट्यान्ड बाई टाइम 390 घण्टा थियो। उक्त फोनमा फ्ल्यास लाइट पनि उपलब्ध थियो। सन् 2003 मा लन्च भएको यो मोबाइल फोन पनि 15 करोडको हाराहारीमा बिक्री भएको छ। नोकियाको 6600 उक्त फोनको डिजाइनले नै यसलाई विशेष बनाएको थियो। सन् 2003 मा सार्वजनिक भएको यो फोन त्यस बेलाको महँगो फोन थियो, तर पनि नोकिया 6600 झन्डै 15 करोडको हाराहारीमा बिक्री भयो। नोकियाको 5230। नोकियाको 5230 पहिलो स्मार्टफोन पनि हो। 3.2 इन्चको टच स्क्रिन भएको उक्त मोबाइल फोनमा 2 मेगापिक्सेलको क्यामेरा तथा 128 एमबीको ऱ्याम थियो। नोकिया 5230 पनि 15 करोड गोटा बिकेको थियो। सामसुङ E1100 यो मोबाइल फोन सन् 2009 मा लन्च भएको थियो। 1.52 इन्चको डिस्प्ले रहेको उक्त फोनमा 1 MB internal storage थियो। निकै बलियो हुनुको साथै ब्याट्री लाइफ समेत बढी भएको यो मोबाइल फोन पनि झन्डै 15 करोड भन्दा बढी बिक्री भएको थियो। नोकियाको 2600 सन् 2004 मा नोकियाले ल्याएको यो मोबाइल फोनमा 1.5 इन्चको डिस्प्ले थियो। निकै सुन्दर तथा बलियो बढी रहेको उक्त मोबाइल फोनको मूल्य पनि सस्तो भएको हुनाले निकै लोकप्रिय बन्यो। उक्त फोन झन्डै 13.5 करोड गोटा बिकेको थियो। मोटोरोलाको रेजर V3 यी सबैभन्दा धेरै बिक्री भएको पट्याउन मिल्ने फ्लिप फोन हो। आफ्नो समयमा यो आइकन नै थियो। यो फोन पनि 13 करोड भन्दा बढी बिक्री भएको थियो दर्शकबिन। त्यसकारणले गर्दा तपाईँले आइफोन बोक्नुहुन्छ, त्यस्तै गरी स्यामसङको लेटेस्ट मोबाइल फोन बोक्नुहुन्छ भने त्यो संसारमा सबैभन्दा बढी बिक्री भएको मोबाइल फोन होइन। सबैभन्दा धेरै बिक्री भएको मोबाइल फोनमा नोकियाको मोबाइल सेटहरू पर्छन् र अहिले नोकियाको बजार बिस्तारै कमजोर बनेको चर्चा पनि हुने गर्दछ। तपाईँले कुन मोबाइल बोक्नुहुन्छ र तपाईँले बोकेको मोबाइल सबभन्दा बढी बिक्री हुन्छ या हुँदैन, कृपया एकपटक तपाईँले आफ्नो मोबाइल हेरेर पनि चेक गर्न सक्नुहुन्छ। हिट नेपाल तपाईँलाई हामीले एउटा रमाइलो जानकारी यहाँ प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो जानकारी पक्कै पनि मन पर्यो होला। हिट नेपालमा जे कुराहरू हिट छन् त्यो कुराहरू फिट छन्।